नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। बाहिरबाट हेर्दा निकै सानो कटेज छ। लक्ष्मी सारु मगर हुनुहुन्छ। उहाँले चाहिँ एउटा महिला भएर पनि करिब 19-20 वर्षदेखि यो व्यवसाय गर्दै आउनुभएको छ।
मगर ड्रेसबाट मगर ड्रेस बुन्नको लागि मैले लगभग 2 वर्ष चाहिँ त्यसको खोजी गर्न पर्यो। 15-20 जना यहीँ मात्रै 15-20 जना महिलाहरूलाई, बहिनीहरूलाई चाहिँ रोजगारी दिने चाहिँ सोच चाहिँ बनाएको छु। अब तालिम गरेर बस्नु भएको, उत्पादन भएपछि आम्दानी नहुने भन्ने त कुरो भएन। अब तपाईँ आफै देखिहाल्नुभयो, यत्रो 5-7 जना बहिनीहरूले काम गर्नुभएको छ, उहाँहरूको खर्च पानी चलेको छ।
हजुर,
मेरो घर रोल्पा।
रोल्पा।
हजुर। त यो यहाँ एउटा भ्याइसक्यो, यहाँ फेरि अर्को सुरु भयो यो।
हजुर
नगरपालिकाबाट त्यस्तो खासै सहयोग त आएको छैन।
हजुर, नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म यति बेला कपिलवस्तुको बाणगङ्गा नगरपालिका स्थित यो बाणगङ्गा खोलाको नजिकै एउटा साइडमा रहेको छु, जहाँ यो तपाईँले एउटा सानो कटेज जस्तो देख्न सक्नुहुनेछ। बाहिरबाट हेर्दा निकै सानो कटेज छ, तर यसभित्र एउटा व्यवसाय चलेको छ। लक्ष्मी सारु मगर हुनुहुन्छ। उहाँले चाहिँ एउटा महिला भएर पनि करिब 19-20 वर्षदेखि यो व्यवसाय गर्दै आउनुभएको छ। यो व्यवसाय के हो, यो कसरी चलाइरहनु भएको छ, यो पनि हामीले तपाईँलाई देखाउनेछौँ। यहाँ ढाकाका कपडाहरू बुनिने गरिन्छ। उहाँले करिब 19-20 वर्ष अगाडिदेखि यो व्यवसाय आफूले सञ्चालन गर्दै आउनुभएको छ। उहाँले आफूले मात्र नभएर यहाँ करिब 10 देखि 15 जना महिलालाई रोजगार समेत दिनुभएको छ। महिला पछाडि परिरहेको यो समयमा नेपालमा उहाँले आफू स्वरोजगार हुनुभएको छ, अरूलाई पनि रोजगार दिनुभएको छ। एउटा महिलाले व्यवसाय गर्न सफल हुनुभएको छ। उहाँको यो कथा अथवा उहाँले गरेको यो काम आज देखाउनको लागि हामी यहाँ आइपुगेका छौँ। उहाँले सम्भवतः भित्र काम पनि गर्दै हुनुहुन्छ। हामीले उहाँले गरेको काम पनि हेर्नेछौँ र सँगै उहाँसँग विभिन्न कुराकानी गर्नेछौँ। यहाँ आउनुभएका, यहाँ रोजगारको लागि आउनुभएका दिदीबहिनीहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ। अगाडिभित्र जाउँ। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
यो कपडा बुन्दै हुनुहुन्छ?
हजुर
तपाईँसँग कुराकानी गर्ने भनेर हामी चाहिँ यहाँ आयौँ।
हजुर
यो बाहिरबाट देख्दा अलिकति सानो कटेज जस्तो देखिन्छ, भित्र चाहिँ यति धेरै दिदीबहिनीलाई रोजगार पनि दिनुभएको छ।
हजुर हजुर
तपाईँसँग धेरै कुराकानी गर्न छ।
हजुर।
यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो, कति वर्ष भयो?
यो व्यवसाय सुरु गरेको अहिले 19 वर्ष लाग्यो।
19 वर्ष भइसक्यो।
हजुर, 19 वर्ष लाग्यो। अब पहिला सुरुमा त धेरैजना थिएनौँ, अब अहिले चाहिँ यसको बजारले पनि माग गरिरहेछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अहिले ठाउँ अलि सानो भइरहेछ।
हजुर, ठाउँ सानो रहेको छ, तर अब यो ढाकाको व्यवसाय, ढाकाको कपडा बुन्ने हो।
हजुर।
हामी थोरै अलिकति बसेरै कुरा गरौँ होला, एउटा बाहिर टुल छ एउटा। अब यो आज हामी आयो, हजुर महिला हुनुहुन्छ, करिब 19-20 वर्ष अगाडिबाट यो कपडा, ढाकाको कपडा बनाउने व्यवसाय सुरु गर्नुभएको छ। हामी अब अलिकति सर थोरै आज धेरै कुराकानी गर्न छ। थोरै विगत सुरुबाट यो यसको सुरुवात चाहिँ कसरी भयो, कसरी सुरुवात गर्नुभयो, यही ढाकाको व्यवसाय गर्न कसरी हजुरलाई त्यो एउटा उत्प्रेरणा मिल्यो, त्यसबाट कुराकानी सुरु गरौँ।
म चाहिँ मगर सङ्घको यहाँको जिल्ला सदस्य थिएँ, कपिलवस्तुको।
हजुर, कपिलवस्तुको।
अनि त्यो 10 वर्ष जनयुद्धको बेलामा मगर सङ्घको महाधिवेशन चाहिँ सुर्खेतमा थियो।
हजुर,
अनि त्यो सुर्खेतमा जाँदाखेरि हाम्रो ड्रेसहरू, मगर ड्रेस चाहिँ एकदम थोरै सङ्ख्यामा लगाउनु भएको थियो। अनि त्यसपछि मैले यो चाहिँ बढ्दै जान्छ, यो व्यवसाय गर्न पर्छ भन्ने त्यति बेलै चाहिँ सोचेँ।
हजुर,
र मैले यो ढाका चाहिँ अहिले बजारको मागले गर्दाखेरि ढाका पनि बुनिन्छ, तर खासमा सुरु गरेको मैले चाहिँ कल्चर ड्रेसबाट हो, मगर
ए भनेको मगरको कल्चर,
ड्रेसबाट। मगर ड्रेस बुन्नको लागि मैले लगभग 2 वर्ष चाहिँ त्यसको खोजी गर्न पर्यो। त्यो महाधिवेशनमा।
त्यसको स्टडी गर्नु पर्यो, के छ कस्तो छ कसरी गर्ने भन्ने।
हजुर हजुर। म तनहुँ गएँ, अनि यता नवलपरासी गइसकेपछि बल्ल त्यहाँबाट अलिकति केही माध्यमहरू पाएँ र त्यसरी सुरुवात गरेको हो।
हजुर
ढाका मात्रै त्यति बेला बुनेको भए ढाकाको त्यही पाल्पाली ढाका टोपी भन्ने मात्रै थियो।
हजुर
अब अरू यो पूर्वेली ढाकाको चाहिँ खासै त्यस्तो चलन थिएन, पूर्वतिर मात्रै सीमित थियो। अब यो पछि गएर घरेलुहरूले पनि तालिम दिन थाल्नुभयो, नगरपालिकाले दिन थाल्नुभयो।
हजुर
अनि त्यस पछाडि यो जब मोबाइल प्रयोग गर्न थाल्यौँ, टिकटक फेसबुक गर्न लागिसकेपछि त्यसले चाहिँ यो व्यवसायलाई चाहिँ धेरै फर्स्ट आयो।
हजुर अब तपाईँ जस्तो यो महाधिवेशनमा जाँदाखेरि सुर्खेतबाट यो चाहिँ गर्नुपर्छ भन्ने एउटा प्लान बनाऊ, त्यसबाट यो चाहिँ यसको मार्केट छ भन्ने भयो। अब यो जस्तो त्यति बेलाको आजभन्दा करिब 20-22 वर्ष अगाडि अब एउटा महिला अथवा नेपाली समाज चाहिँ अझै त अलिकति कन्ट्रोलमा राख्ने महिलालाई त्यस्तो छ।
हजुर,
त्यति बेला चाहिँ अब हजुर अब महाधिवेशनमा उहाँ जाने, त्यसपछि यही गर्नको लागि त्यो बन्देज भन्ने कुरा थिएन अथवा के थियो तपाईँको परिवारमा सहज थियो?
त्यस्तो घरबाट चाहिँ त्यस्तो बन्देज चाहिँ थिएन, किनभने अब अलिकति समाजसेवामा काम गरेको परिवार भएको हुनाले त्यो बन्देज चाहिँ थिएन। अब अरू साथीहरूलाई यहाँ थुप्रै दिदीबहिनीहरूलाई मैले बहिनीहरूलाई जोडेको थिएँ।
हजुर।
त्यस्तो बन्देज हुने काम चाहिँ उहाँहरूले सिप सिकेर पनि निरन्तर त्यो काम गर्न नपाउने चाहिँ भयो। अनि तर मैले चाहिँ अब काम गर्न छोडेन, आफ्नो पेसा हो, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न होइन। मेरो आफ्नो काम चाहिँ निरन्तर गरिरहेँ। अब त्यसो गर्दाखेरि अहिले चाहिँ बहिनीहरू अब थुप्रैजना आफै खोज्दै आउनुहुन्छ
यहाँ काम सिक्नको लागि?
यहाँ काम सिक्नको लागि।
हजुर।
यहाँ बहिनीले पहिला यहाँ आएर यो काम फिक्स आफूले सिप सिक्नु भएको थिएन, अब यहाँ काम पनि पाइने, अब स्कुल यतै नजिक भनेर आएर भेटेर अनि कन्फर्म गरेर अनि गएर आउनुभयो कि नानी लिएर।
ए हजुर
त्यसरी अहिले अब उहाँ त्यो बसेर धागो बेर्ने बहिनी उहाँले त्यस्तै अब अहिले अलिकति त नयाँ तालिम अहिले भर्खरै तालिम गर्नुभएको हो, त्यही पनि तालिम गरेर अब अहिले निरन्तर काम गर्छौँ भनेर मध्यपुरबाट 7 नम्बर वडाबाट आउनुभएको थियो।
हजुर हजुर। ए
उहाँहरूले अहिले यहाँबाट मैले तान दिएको छु।
ए
अब तपाईँहरूले केही गर्नु परेन, तपाईँहरूले काम गर्नुहोस्, सामान बिक्री गर्ने पनि तपाईँहरूलाई समस्या हुन्न, बिक्री गर्न सक्नुहुन्छ, उहीँबाट बिक्री गर्नु अझै धेरै राम्रो मलाई सहयोग हुन्छ।
हजुर।
होइन भने जति सामान उत्पादन गर्नुहुन्छ त्यो बिक्री गर्ने जिम्मा मेरो भयो। तपाईँले 1 रुपियाँ लगानी लाउनु परेन, सिर्फ तपाईँहरूले मेहनत गर्नुहोस्, तपाईँहरूको मेहनतको फल चाहिँ पाइहाल्नुहुन्छ भनेर।
जस्तो हामी विगतबाट कुराकानी गर्दै आउँ, तपाईँले यो सुरुवात गर्नुभयो, यो त्यो बिचमा अब अहिले त अलिकति अवस्था पनि यो अवस्था बदलिएको छ, त्यो बिचमा चाहिँ यो कार्य सञ्चालन गर्नको लागि, यो व्यवसाय सञ्चालन गर्नको के कस्ता केही अप्ठ्याराहरू पक्कै थिए होला, कस्ता कस्ता अप्ठ्याराहरू आफूले फेस गर्न पर्यो, सामना गर्न पर्यो, परिवार, समाज अथवा अरू आर्थिक?
अप्ठ्यारो त धेरै अप्ठ्यारो थियो नि। अब सबभन्दा मेन कुरा त लगानीकै कुरा हुन्छ। त्यति बेला
म त ठ्याक्क रोकेँ, कतिबाट सुरु गर्नुभयो यो यसको पहिला सुरुमा गर्दा?
यो 70,000बाट सुरु गरेको,
70,000मा। त्यति बेला पनि लगभग 19-20 वर्ष अगाडि पनि 70,000को
70,000बाट सुरु गरेको, किनभने यो तान देख्दा यस्तो सामान नै देखिन्छ, तर यसमा काठ एकदम धेरै लाग्छ कि।
काठ छ। हजुर,
अब अहिले अब यसको मूल्य गर्ने हो भने 60,000 पर्छ यसलाई एउटाको मात्रै।
एउटाको मात्रै?
त्यति बेला 3टा तान अहिले उयो बिचमा बसेको बहिनीहरू दुईजना बहिनीहरूले बुन्नुभयो, यो मेरो फर्स्ट तान हो।
ए हजुर। ए
अनि 3टा तान, दुईवटा सानो तान थियो, अहिले त्यो दुईवटा सानो तान चाहिँ बहिनीहरूले मतिपुर लगेर बुन्नु भएको।
ए यो सुरुबाटै यहीँबाटै सुरु गर्नुभएको सुरुमा?
यहीँबाट गरेको, यहीँबाट गरेको।
ए
अब अहिले चाहिँ अब यो घरले चाहिँ अलि नभ्याउने जस्तो भएछ। अब यसलाई यही वर्ष अब सार्न पर्ला, अलि ठुलो 2 लाइनको उ गराएर टस बनाउने चाहिँ सोचमा छु।
ए
यसको ठ्याक्कै पछाडिपट्टि जग्गा छ।
हजुर।
अब यहाँ भएन, यो फेरि ज्याकेट मेसिनहरूको लागि 9 फिट अल्गो चाहिने रहेछ। अब ज्याकेट मेसिन पनि एउटा चलाउन पर्यो भन्ने सोच छ।
ए हजुर, त्यो भनेको कसो, त्यसले के गर्छ?
त्यसले चाहिँ अब यो खास त्यो चाहिँ ह्यान्डिक्राफ्ट हुन्न होइन, यो चाहिँ अब ह्यान्डिक्राफ्ट भयो के अरे।
ए हजुर, हामीले अहिले सबै यिनीहरू के के गर्छ पनि हेर्नेछौँ।
हजुर।
हजुर।
अनि त्यसबाट अलि सामान अलि छिटो उत्पादन हुने, मसिनो फुलहरू बुन्नलाई पनि सहज हुने।
ए
त्यसले चाहिँ साइडबाट त्यो उसले पाताले त्यो धागो उठाइदिन्छ, धागो फसाउने मात्रै काम गर्छ त्यसले।
ए हजुर।
त्यो मेसिन पनि छ मसँग।
हजुर,
अब यो घरको समस्याले गर्दाखेरि यहाँ राख्न सकेको छैन।
यहाँ राख्न नमिलेको मात्र।
एउटा त्यो ज्याकेट मेसिन छ, एउटा अहिलेको एउटा फेरि नयाँ आधुनिक मेसिन पाएको छु। यो नेपाल राष्ट्रिय अनुसन्धान प्रतिष्ठान भन्ने एउटा संस्थाले चाहिँ दिनुभएको छ।
ए हजुर,
यसको अलिकति प्राविधिक कुराहरू सिक्न छ मलाई, त्यो मेसिन पनि लिएको छ। अब यो पल्लो रुममा चाहिँ अहिले त्यहाँ 3टा मेसिन फिट गरेको थियौँ हामीले, अहिले त्यहाँबाट 2टा मेसिन निकालेर र अरू 2टा गराएर 4वटा मेसिन चाहिँ उता मतिपुरतिर बहिनीहरूलाई लगाएर सेट गरिदिइसकेँ, बुन्न सुरु गरिसक्नुभयो।
ए ए
एउटा सल त काटेर पनि मैले ल्याइसकेँ।
ए
अब चाहिँ यो यसलाई चाहिँ अलि व्यवस्थापन अलि ठुलो, यहाँ कम्तीमा 15-20 जना यहीँ मात्रै 15-20 जना महिलाहरूलाई बहिनीहरूलाई चाहिँ रोजगारी दिने चाहिँ सोच चाहिँ बनाएको छु। अब तालिम गरेर बस्नु भएको।
अहिले पनि ठ्याक्कै मलाई अहिले पनि यहाँ 8-10 जना हुनुहुन्छ, कतिजनालाई रोजगार दिनुभएको छ?
यहाँ अहिले चाहिँ हुनुहुन्छ 8 जना जति हुनुहुन्छ।
ए
उहाँ बहिनीको 2 बहिनी हुनुहुन्छ, अब यहाँसित 3 जना, उ त्यो हरियो सुट लगाएको बहिनी हुनुहुन्छ।
हजुर,
अब अहिले नयाँ चाहिँ उता अगाडि बसेको 2 जना र यो कफी कलरको सुट लगाएको नानी हो।
अगाडि ए भनेपछि यहाँ पनि हुनुहुन्छ र मोतीपुरमा पनि हुनुहुन्छ।
मतिपुरमा 4 जनाले, यहाँ चाहिँ 8 जनाले, अझै 20 जना चाहिँ उता छोडेर यहीँ मात्रै 20 जना जतिलाई दिने।
ए भनेपछि करिब 15 जनालाई रोजगारी पनि दिनुभएको छ। ए हजुर
त्योभन्दा ठुलो बनाउन त अब अहिले सकिन्न, त्यति चाहिँ गराउने र त्यति महिलालाई चाहिँ दिने सोच बनाएको छु।
हजुर हजुर।
किनभने उहाँहरूलाई गाडी चढ्न नपर्ने, यातायातको खर्च पनि झन्झट पनि भएन, यत्नै वरिपरि हुनुहुन्छ, बच्चाहरूले यहीँ पढ्ने, हामीले चाहिँ यहीँ काम गर्छौँ दिदी भन्नुभयो।
अब यो जस्तै 12-15 जनालाई रोजगारी पनि दिनुभएको छ, खर्च पनि हुन्छ होला, कति खर्च हुन्छ?
खर्च हुन्छ।
हजुर
अब यस्तो छ, अब बच्चा बच्ची हुनुहुन्छ उहाँहरूको साना साना, खास अब बच्चाहरूलाई स्कुल पठाएपछि आउने, फाल्तु चाहिँ बस्नुहुन्न।
हजुर।
अब ठ्याक्क बच्चाहरू स्कुलबाट आउने बेलामा त फेरि जानु पर्यो।
खाली रहेको समयलाई चाहिँ यहाँ आएर काम गर्नुहुन्छ।
हजुर, यहाँ चाहिँ सदुपयोग गर्नुभयो। अब त्यस्तो 10 to 4 काम गर्ने चाहिँ हुनुहुन्न।
ए
मलाई चाहिँ त्यस्तो स्टाफहरू चाहिएछ, बच्चा बच्ची हुर्केको 10 to 4, कम्तीमा 10 to 4 काम गर्ने चाहिँ
ए यो जस्तो अब जस्तो मैले यो हाम्रो माध्यमबाट हेर्ने दर्शकहरूले पनि कोही यो आउन चाहनुहुन्छ भने यो यहीँ सिक्नको लागि पनि आउन सक्नुहुन्छ,
सक्नुहुन्छ।
सिक्नको लागि पनि सक्नुहुन्छ, कोही त्यस्तो सिप छ भनेपछि यहाँ जागिरको लागि पनि आउन सक्नुहुन्छ। कसैले तपाईँ पनि आवश्यक हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने आउनु होला, हामीले तल कन्ट्याक्ट नम्बर पनि छोडिदिनेछौँ। अब त्यो यो हामीले खर्चको कुरा पनि गऱ्यौँ, खर्चसँगै अब पक्कै आम्दानी पनि राम्रै हुन्छ, कति जति आम्दानी गर्नुभएको छ त्यो कुरालाई पनि जोडौँ न।
अब यसरी आम्दानी त हुन्छ, राम्रै आम्दानी हुन्छ। अब यहाँ उत्पादन गरिन्छ, अब उता पसलतिर लगेर 4 नम्बर लगेर बिक्री गर्ने हो के अरे।
ए हजुर,
अब त्यहाँ अब यही मात्रै बिक्री गरिन्न, अब पसल छ
यो हजुरको आफ्नै पसल पनि छ? के को पसल हो? कपडाकै हो कि के हो?
लक्ष्मी ढाका पसल भनेरै, यो उद्योगको नाम लक्ष्मी ढाका उद्योग हो के अरे, लक्ष्मी ढाका कपडा उद्योग, त्यसैबाट त्यही नाममा चाहिँ पसल पनि छ हाम्रो 4 नम्बर, यो ठ्याक्कै गोइरे बेबी कलेक्सनको अपोजिट।
ए ए हजुर हजुर। ए होइन, मैले बुझेँ। हामीले हजुरकोबाट एकपटक हामीले कपडा भाडामा पनि लगेका छौँ।
ए हजुर।
अहिले यो कुरा आयो ठ्याक्क, मैले सम्झेँ, किनकि त्यो हजुरको पसल हो भन्ने चाहिँ हामीलाई थाहा थिएन, अनि त्यहाँबाट चाहिँ हामीले कपडा लगेका थियौँ।
ए हो।
ठ्याक्कै यति जति आम्दानी हुन्छ भन्ने केही छ केही हाम्रो यो दर्शकहरूको लागि, उहाँहरूलाई पनि होइन यो काम त गर्न पर्दो रहेछ भन्ने एउटा उत्प्रेरणा मिलोस्।
होइन, अब यो यसलाई जति टाइम दिन सक्यो त्यति उत्पादन हुने हो, उत्पादन भएपछि आम्दानी नहुने भन्ने त कुरो भएन। अब तपाईँ आफै देखिहाल्नुभयो, यत्रो 5-7 जना बहिनीहरूले अब काम गर्नुभएको छ, उहाँहरूको खर्च पानी चलेको छ।
हजुर हजुर। फेरि यो अलिकति झन्झटिलो काम पनि रहेछ, अलिकति धेरै समय लाग्ने
यस्तो छ, अब खोलातिर गिटी बालुवा चाल्ने मान्छेहरूलाई कति मिहिनेत गर्नुपर्छ, पसिना बगाउनुपर्छ।
के छ? हजुर,
यहाँ आनन्द बत्ती मुनि फेन मुनि बसेर अब धुलो खान परेन, धुवाँ खान परेन, होइन, बाहिर जान परेन।
बाहिर जानु परेन।
आउने बित्तिकै सबैजनाले कति इज्जत गर्नुहुन्छ, सिप यस्तो राम्रो सिप सिक्नुभएको भन्नुहुन्छ। अब त्यो सबै चिज हेर्दाखेरि चाहिँ होइन। अब बाहिर खेतीपाती गर्नको लागि त कति दुःख छ, गर्मीमा कति गर्मी खटाउनु पर्छ।
अरू कामको तुलनामा यो चाहिँ धेरै सजिलो पनि राम्रो पनि सहज।
यो धेरै राम्रो सहज, बल चाहिएन, शीतल दिमाग गर्न पर्यो यसमा। बलको काम होइन, यो दिमागको काम हो। अब यसमा जति समय दिन सक्यो त्यति हात छिटो हुन्छ।
तर अलिकति धेरै समय चाहिँ लाग्छ, किनकि अब त्यही अनुसार मेहनत पनि छ।
हजुर।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री, मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ। यहाँबाट के के कपडाहरू उत्पादन गर्नुहुन्छ, साडीहरू, ब्लाउजहरू के के हुन्छ यसबाट?
यो अहिले बहिनीले बुन्दै गरेको साडी हो।
ए हजुर
अब यसमा साडी र ब्लाउज हुन्छ। हाम्रो 5.5 मिटर 5.70 बुन्छौँ हामीले।
हजुर।
अब त्यो पछि चाहिँ कटनको कपडा हो। अब बस्दा के गर्दा 5.5 चाहिँ बस्छ। अनि 1 मिटरको ब्लाउज हुन्छ। 1 मिटरको ब्लाउजमा हामीले 110 सेन्टिमिटर 10 सेन्टिमिटर चाहिँ बढी बुन्छौँ।
ए
त्यसो गर्दाखेरि ब्लाउज र साडी गर्दा 6.5 मिटरको बुन्छौँ हामीले।
हजुर।
अब यो बहिनीले लगाइरहनु भएको पनि सुट यहीँ बुनेको हो।
यो यही हो, यहाँ हजुरले लगाएको मात्रै छ सबै यही हो?
हजुर। यो मैले लगाएको सबै फुल ड्रेस चाहिँ यहीँ बुनेको।
ए यो उसो भए हजुरलाई भन, यो यस्तो केटाहरूले लगाउने एउटा आस्कोट हुन्छ नि, यो हजुरले पनि लगाउनु, त्यस्तो एउटा हामीले किन्न चाह्यौँ भने अथवा बाहिरी मान्छे चाहिँ किन्न चाह्यौँ भने कतिमा किन्न सक्छ,
यो चाहिँ हजुर। अब यो यस्तो छ, मिल्छ किन नमिल्ने हो।
बताउन मिल्छ भने?
अब आस्कोटलाई चाहिँ त्यही 6000 जति पर्छ। यो ननस्टप त्यो पल्लो तानमा बाक्लो बुट्टामा बुन्नुभयो नि, अब त्यस्तो लगाउने हो भने अब फुल कोटलाई 10,000 पर्छ होइन।
हजुर।
अब त्यो हेरी हेरी हुन्छ, 7,000देखि 10,000सम्मको कोट हुन्छ कपडा।
अनि जस्तै यो उहाँले साडी बुन्ने त्यो साडीलाई कति पर्छ?
यो साडीलाई 6,000।
हजुर। ए भनेपछि अब यसको मेहनत अनुसारको एउटा भ्याल्यु गरेर
हजुर।
यसको मूल्य निर्धारण गर्नुभएको छ।
अब यो मूल्य निर्धारण त अब हामीले मात्रै गर्ने कुरो भएन, यहाँको मात्रै उद्योगले गर्ने कुरो होइन। अब यसको चाहिँ अब सङ्गठन पनि छ, त्यो उतैबाट निर्धारण हुन्छ, हामीले त्यही अनुसार यहाँ बिक्री गर्ने हो।
फेरि जताततैबाट। ए हजुर। ए अनि अब यो थोरै यो तपाईँको घर परिवारको पनि कुरा गरौँ, किनकि अब एक्लै सञ्चालन गर्नुभएको छ यहाँ, अहिले एक्लै देखिनुभयो, घर परिवारबाट कतिको सहयोग हुन्छ, को को हुनुहुन्छ घरमा?
यो उद्योगलाई त मैले एक्लै गरेर त त्यस्तो सफल भइन्थेन, घर परिवारबाट सहयोग भएर मैले यहाँ उत्पादन गर्छु, छोरीले अब पसलमा लगेर बिक्री गर्छिन्।
हजुर। ए
अब काम परेको बेलामा छोराहरूले पनि सहयोग गर्छन्। अब बसेरै बुन्ने काम त गर्दिनन्, ठुलो बाबुले त जाने हो, त्यसले केही समय बुनेको पनि हो।
हजुर। ए
अब तिनीहरूको अब जस्तै यहाँ बाहिर ऐ भर्खर तान लगाएर भित्र ल्याएँ मैले, त्यस्तो बेर्न ओर्न गर्दाखेरि अब बहिनीहरू बिहानै आउन भ्याउनुहुन्न, अब मलाई कहिलेकाहीँ बाहिर जानुपर्ने हुन्छ, त्यो काम सिद्धाउनु पर्छ, त्यस्तो बेलामा चाहिँ बाबुहरूले सहयोग गर्छन्।
हजुर।
घर परिवारको सहयोग नभइकन त हुने कुरै भएन।
अब यहाँबाट यति उत्पादन गर्नुहुन्छ, धेरै मान्छे पनि राख्नु भएको छ यहाँ। अब बजारको पनि कुरा गरौँ, बजार चाहिँ कतिको पाउनु भएको छ? यो उत्पादन गरेको सामग्री राम्रै मूल्यमा बिक्छ कि अथवा त्यस्तो बजार नपाएर रहेको पनि छ, के छ?
होइन, बजार नपाएको भए त व्यवसाय परिवर्तन गर्नुपर्ने स्थिति हुन्थ्यो के अरे।
हजुर
अब मैले अझै थपेर टस बनाएर गराउनुको कारणै बजारले खोजेर मार्केटलाई।
हजुर। भनेपछि तपाईँले जति उत्पादन गर्नुभएको छ त्यो चाहिँ रहने कुरा छैन, जति हुन्छ।
नाइ, सिजनको बेलामा अब यहाँ थोरै मात्रै, अब यो घर पनि सानो भयो, बढाउन पनि सकिएन।
हजुर।
सिजनको बेलामा कहिलेकाहीँ बाहिरबाट लिएर बिक्री गर्नुपर्ने स्थिति हुन्छ।
बाहिर अरूले बनाएर लिएर, हजुर, माग बढी भएपछि।
माग पुग्दिनँ, माग बढी भएपछि त्यही भएर कम्तीमा पनि यहाँ 20 जनाले उत्पादन गरियो भने त्यस्तो बाहिरबाट सामान ल्याउन नपर्ला भन्ने चाहिँ सोचमा चाहिँ छु।
अनि यो यसको कच्चा सामान जस्तो धागोहरू कहाँबाट ल्याउनुहुन्छ?
यो कल्चर ड्रेसको लागि त बुटवल धागो उद्योगबाट पाइन्छ, तर यो पूर्वेली ढाका जुन अहिले यहाँ देख्नु भएको यो चाहिँ कि त काठमाडौँ कि विराटनगर।
हजुर। ए भनेको यो
बुटवल पनि पाइन्छ, तर उहाँ जतिको सहुलियतमा पाइन्न, त्यहाँ उत्पादन भएको होइन। त्यसो गर्दाखेरि
यो उत्पादन हुने कहाँ, विदेश हो कि नेपालमै उत्पादन हुन्छ यो धागो चाहिँ यो वाला?
अब यो कच्चा पदार्थ धागो रेडी भएर यहाँ नेपाल आउँछ होला, यहाँ ब्लिच गरेर दिने होला अब मैले बुझेअनुसार।
ए ए ए हुन्छ, हामी एकछिन थोरै यो उनी सबै तानहरू भन्छ, यो तानहरू यसो हेरौँ।
हजुर। तान यो चाहिँ यो तानमा अब हामीले साडी तयार गर्न सक्छौँ, मगर ड्रेसको गादा तयार गर्न सकिन्छ, सल पनि तयार गर्न सकियो।
हजुर।
अहिले बुनिरहेको चाहिँ यो सुट हो।
ए यो मैले नबुझ, यति धेरै ताना छन्, यिनले एउटै काम गर्छ कि सबैले फरक फरक गर्छ?
होइन, फरक फरक गर्छ, फरक फरक गर्छ।
ए हजुर।
अब यही मिसिनमा मैले भने नि, अब यसबाट लुङ्गी पनि बुन्न सक्यौँ हामीले, मगर ड्रेसको यो माथि लगाउने गादा पनि बुन्न सक्यौँ, सल पनि बुन्न सक्यौँ, यसमा साडी पनि बुन्न सकियो, सर्टको कपडा पनि बुन्न सकियो, कोटको कपडा पनि बुन्न सकियो।
ए हजुर।
अहिले यो बुन्दै गरेको चाहिँ कुर्ता सुरुवाल हो, लेडिज कुर्ता सुरुवाल, यो मैले लगाए जस्तै यो चाहिँ यसरी बुन्ने छ।
ए हजुर हजुर।
यो अगाडिको भाग भयो यो बुट्टा, अब यहाँबाट यता चाहिँ पछाडिको भाग हाम्रो यो बुनिन्छ नि कुर्ताको, यो यस्तै यो अगाडिको भाग जति बुनेर सिद्धिसक्यो यसमा
ए हजुर। ए हजुर हजुर। ए यो थोरै अलिकति केही बुनेर देखाइदिनुहुन्छ हजुरले? के हेरौँ न कसरी यसले काम गर्दो रहेछ।
देखाइहाल्छ।
धेरै अब आजभोलिका धेरै मान्छेलाई त थाहा नहुन पनि सक्छ।
हजुर।
यो गुन्द्री बुने जस्तै जस्तै रहेछ।
त्यस्तै त्यस्तै हुन्छ देख्दाखेरि।
यो एउटा सुट तयार गर्नको लागि कति घन्टा जति लाग्छ रेगुलर नरोकिकन बुन्ने हो भने?
एउटा सुट तयार गर्न अब यो सुटको फेरि धेरै बुन्न पर्छ, साडीको भन्दा सुटमा धेरै लाग्छ कि कपडा।
हजुर। ए
अब तपाईँको 2.5 मिटर कुर्ता लाग्छ, 2.5 मिटर सुरुवाल अनि 2 मिटर चुन्नी गर्दाखेरि 1-1.5 दिनमा भ्याइन्छ।
हजुर। ए
अब यो सादा बुन्न त टाइम लाग्दैन, बुट्टाहरू बनाउँदाखेरि मात्रै हो।
त्यो बुट्टाहरू फुलहरू बनाउनु भयो भने?
अब यो कुर्तामा चाहिँ त्यस्तो बाक्लो बुट्टा गराउन परेन के अरे, पातलो पातलो बुट्टा गराउँदाखेरि 1.5 दिनमा सिद्धिन्छ।
ए हजुर। सबैभन्दा धेरै समय लाग्ने बुन्नलाई के छ, कुन कपडा?
कोटको कपडा, कोटको कपडा।
कोटको कपडा। ए हुन्छ, हामीले अरू अरू पनि हेरौँ। कताबाट जाँदा ठिक हुन्छ?
यो साडी देखाइदिनु नि।
ए हजुरको नाम?
श्यामकला विक।
कहाँ हो घर?
मेरो घर रोल्पा।
रोल्पा।
हजुर।
रोल्पाबाट यहाँ यतै बस्नुहुन्छ होला नि त?
हजुर, यतै।
ए अहिले के बुन्दै हुनुहुन्छ?
अहिले साडी।
साडी।
हजुर।
यो कति दिन भयो, कति टाइम भयो यो बुन्न लागेको?
यो त यो यहाँ एउटा भ्याइसक्यो, यहाँ फेरि अर्को सुरु भयो।
हजुर।
यो 15 दिनमा भ्याइयो होला सायद।
अब भ्याइन लाग्यो यो?
दुइटा सिद्धिन्छ कि अब।
ए हजुरले यहीँ मात्र काम गर्नुहुन्छ कि कति बेला आउनुहुन्छ यहाँ काम गर्न?
ए बच्चाहरू स्कुल पठाएर घर कपडा धुने सबै भ्याएर नि यो त।
बेला यहाँ आउनुहुन्छ।
हजुर।
एकछिन एकछिन।
ए त्यही पनि यहाँ आएपछि नि अब यो काम फाल्टु टाइममा काम गर्दाखेरि पनि पैसा राम्रै कमाउनु भएको छ।
हजुर, अलिअलि घर खर्च।
कहिलेबाट सिक्नु भएको यो काम?
यो त मैले गर्न लागेको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
हस् ल, यो कामलाई अगाडि बढाउनुहोस्। यो चाहिँ के बुन्न लाग्यो दिदी?
यो सल, यो पूर्वेली ढाका सल।
ए हजुर। यसको लागि धेरै समय लाग्छ कि अब धेरै बुट्टा जस्तो देखियो?
यसमा पनि समय लाग्छ।
ए म उहाँहरूसँग पनि कुरा गर्छु। हजुर नमस्कार है।
नमस्ते अरे के
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
यो के सल बुन्न लाग्नु भएको?
हजुर।
कति दिन भयो यो सल बुन्न लागेको?
हेर।
बोल्न लजाउनु भयो। हजुर बोल्नुहुन्छ, हजुरको नाम?
नमस्ते, मेरो नाम विमला थापा।
घर कहाँ हुने?
यहीँ बोटगाउँ हो।
ए कति दिन भयो यो बुन्न लागेको?
हजुर, 2-3 दिन भयो।
अनि यो हजुरले यो सिप सिक्नु भएको छ, यसबाट खुसी हुनुहुन्छ?
ठिक छु, बच्चा सानै छ, बच्चालाई स्कुल पठायो अनि आयो, त्यही हो।
ए हस्, यताको पनि हेरौँ हामीले। यो चाहिँ के बुन्न लाग्नु भएको दिदी?
यो कोटको कपडा।
ए, यो चाहिँ कोटको हो?
हजुर।
ए, यो अब यो कति दिन बुनियो अब यति चाहिँ कपडा?
यो कोटको कपडा त टाइम दिन सक्ने, अब अलि एक वर्ष हात सफा भइसकेकाले बहिनीहरूले चाहिँ 1-1.5 मिटर चाहिँ बुन्न सक्नुहुन्छ दिनमा।
ए हजुर
अब अहिले त नयाँ नयाँ हुनुहुन्छ।
हजुर। ए, अनि अर्को कोठामा पनि छ।
हजुर।
यहाँ मैले ठ्याक्कै यो ब्ल्याक बोर्ड देखेँ, यो के को लागि तयार गर्नुभएको थियो?
यो पहिला स्कुललाई भाडामा दिएको थियौँ यो काम सुरु गर्नभन्दा पहिला।
ए हजुर। ए, भनेपछि धेरै पहिलाको हो। र अब चाहिँ हामी अन्तिममा छौँ, अन्तिममा बसेरै कुराकानी गरौँ बाहिर कुर्सीमा।
हजुर।
अब यो 19-20 वर्ष भयो, परिवारले पनि साथ दिएको छ, राम्रो आम्दानी गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ यो सिक्न खोज्ने महिलाको लागि, दिदीबहिनीको लागि, अन्यको लागि पनि तपाईँले तालिम दिनुहुन्छ। यो सिक्न खोज्नेको लागि के भन्नुहुन्छ एकपटक यो हाम्रो यो मिडियाको माध्यमबाट यहाँ कोही आउन चाहनुहुन्छ भने?
सोधेर आइ पनि रहनु भएको छ। अब व्यक्तिगत आउँदाखेरि चाहिँ मैले मन्थली 5500 फी लिन्छु।
ए हजुर
त्यति लिएपछि उहाँहरूले केही गर्न परेन, आएर सिक्ने हो।
हजुर
अब त्यो कपडा बिग्रिएको जति कच्चा पदार्थ लाग्छ त्यो उहाँहरूलाई केही गर्न पर्दैन।
हजुर।
अब मैले त्यसरी नै धेरै साल भयो
महिनाको 5500 तिर्ने अनि सिक्ने काम गर्ने।
5500 तिरेपछि सिक्ने। अब उहाँहरूलाई चाहिँ अब सिप सिकिसकेपछि मैले निरन्तर काम गर्छु भनेपछि यहीँ काम दिन्छु।
ए हजुर
अब घरमा ठाउँ छ मेरो, अब मैले सिप सिकेँ, मैले घरमै लगेर बुन्छु भन्नेहरूलाई पनि त्यसरी घरमै लगेर पनि बुन्न दिएको छु।
हजुर। ए
त्यही हो। अब सिप सिक्नको लागि चाहिँ सबभन्दा मेन कुरा अब आफूमा भर पर्ने कुरा हो के अरे।
हजुर।
यो यहाँको अहिलेसम्म चाहिँ मैले दिइरहेको सुविधा चाहिँ त्यही हो।
ए, अनि जस्तो अब अन्तिममा यो तपाईँलाई यहाँको स्थानीय सरकार अथवा अन्य सङ्घ संस्था कतिको सहयोग गर्छन्? यो महिलाले एउटा यति राम्रो काम गर्नुभएको छ, धेरै रोजगार पनि दिनुभएको छ, स्थानीय सरकार अथवा अन्य सङ्घ संस्था, घरेलु लगायतका संस्थाले केही सहयोगहरू त्यस्तो गरिरहेका छन्?
स्थानीय सरकारभन्दा अब नगरपालिकाबाट त्यस्तो खासै सहयोग त आएको छैन।
हजुर।
घरेलुले चाहिँ सपोर्ट गर्नुभएको छ बेसरी।
ए
अब जहाँ तालिमहरू दिनुहुन्छ ट्रेनरको लागि मलाई नै बोलाउनुहुन्छ।
हजुर।
अब अहिले पोहोर साल बेसिक तालिम गराइयो यहीँ मेरै उद्योगमा।
ए
अहिले फेरि त्यही विद्यार्थीहरूलाई फेरि अहिले एडभान्स तालिम दिएर भर्खरै सिद्धिएको हो।
ए एडभान्सको लागि कति समय लाग्यो?
एडभान्सको लागि चाहिँ 65 दिनको, 45 दिनको पहिला बेसिकमा गराइयो, अहिले चाहिँ 65 दिनको चाहिँ तालिम गराइयो।
ए हजुर हजुर हजुर।
घरेलुबाट मलाई 4-5 वर्ष अगाडि तान पनि दिनुभयो दुईवटा।
ए ए
अब घरेलु कार्यालयले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ।
अनि अब यो स्थानीय सरकारले अब के गर्दै पार चाहिँ तपाईँ जस्तो महिलाको लागि, यस्तो व्यवसाय सञ्चालन गरेको महिलाको लागि अझ राम्रो होला, अझ उहाँहरूलाई चाहिँ काम गर्नको लागि, व्यवसाय सञ्चालनको लागि उत्प्रेरणा मिल्ला, के गरिदिए राम्रो होला?
सबभन्दा मेन कुरा त नगरमा अब म यति पुरानो हो यहाँको ढाका उद्यमी, मैले सुरु गरेको, त्यो कुरा चाहिँ नगरपालिकाले अलि राम्रोसँग हामीसँग परामर्श लिने ओर्ने होइन, यस्तो उद्योगहरू चलाउनको लागि तालिमहरू दिनको लागि कहाँ कसरी दिने भन्ने विषयमा पनि हुन्छ नि एउटा समितिहरू त्यहाँ नगरपालिकामा, त्यस्तो ठाउँमा राख्न पर्ने हो होइन।
हजुर हजुर। हजुर।
अब एक दुई फेरा चाहिँ व्यवसायिक तालिम दिँदाखेरि मलाई चाहिँ एक ठाउँ चाहिँ बोलाउनु भएको थियो, त्यो पनि उसले यो मेडपले चाहिँ बोलाएर अब यसरी काम गर्नुभएको उहाँले धेरै अनुभव छ, त्यो अनुभव चाहिँ यहाँ तपाईँले सेयर गरिदिनु पर्यो भनेर यो जलेश्वर मन्दिरमा चाहिँ एउटा तालिम थियो, त्यहाँ चाहिँ त्यसरी दिनुभएको थियो।
ए म्याडम।
तर हामीलाई मलाई लाग्छ मलाई चाहिँ नगरपालिकामा त्यो स्थानमा चाहिँ राख्न पर्ने हो। र त्यसरी यहाँ तालिम चाहिँ थुप्रैजनाहरूले तालिम दिनुहुन्छ, प्रशिक्षकहरूले होइन, विभिन्न किसिमका तालिम दिनुहुन्छ, तर त्यो तालिम दिएर प्रमाणपत्र थन्काएर बस्ने काम भइरहेछ।
हजुर
आखिर नेपाल सरकारको पैसा त खर्च त भयो, अनि त्यसको सदुपयोग त भएन।
भइरहेको छ। हजुर।
मैले चाहिँ त्यो स्टुडेन्टहरूलाई मैले तालिम दिएको विद्यार्थीहरूलाई चाहिँ निरन्तर काम गर्ने एउटा वातावरण त्यस्तो चाहिँ मैले उहाँहरूलाई चाहिँ बनाउन सक्छु, तर त्यो चाहिँ भएको छैन। अब नगरपालिकाले
हाम्रो यो स्थानीय सरकारले तपाईँको यो गुनासो पनि सुन्नेछ। र अन्तिममा यो तपाईँले यहाँबाट चाहिँ कतिजनालाई तालिम दिएर पठाइदिनु भयो?
मैले यहाँ त तालिम धेरैजनालाई दिएँ, ल यही उद्योगमा मात्रै पनि करिब करिब 200 जनालाई मैले तालिम दिएँ।
यहाँ नै हजुरकै यो करिब 200 जनालाई तालिम लिएका
हजुर, बाहिरबाट आएर रूपन्देहीको बहिनीहरू यहाँ डेरा गरेर आएर तालिम लिएर गएर उद्योग चलाउनु भएको छ। अनि म आफै गएर बाहिर गएर त धेरैजनालाई दिएँ, तर मेरै आफ्नै उद्योगमा पनि 200 जना जतिलाई मैले दिइसकेँ।
हजुर, बाहिर कहाँ कहाँबाट हजुरलाई तालिमको लागि बोलाउनुहुन्छ?
तालिमको लागि त म पाल्पामा पनि गएँ।
ए हजुर
पाल्पामा तानसिन बजारमै नगरपालिकाको मेयर साहबले बोलाएर अब त्यहाँ मगर बस्ती ठुलो छ, अब यो कल्चर ड्रेसको चाहिँ अब हाम्रो पाल्पाली ढाका भने त पुरानो हो, तर यो चाहिँ छैन बहिनी, ल तपाईँ जसरी पनि आउनु पर्यो भनेर मेयर साहबले यहीँ घर आएर मैले गएर तालिम दिएछु।
हजुर।
यो उसले चाहिँ गरिबी निवारणको उसले चाहिँ बोलाएर उहाँ खानी गाउँमा गएर पनि बसेछु, 3 महिनाको तालिम दिएछु, गुल्मीमा दिएछु, रूपन्देहीमा दिएछु, धेरै ठाउँमा दिएको छु तालिम मैले।
तपाईँको यो अनुभवलाई यहाँको स्थानीय सरकारले पनि एउटा मूल्य निर्धारण गरेर अथवा एउटा भ्यालु दिनेछ, त्यसमा हामी विश्वस्त रहौँ र तपाईँको यो व्यवसाय अझ राम्रोसँग सञ्चालन होस्, फर्स्ट होस्, त्यो हामीले शुभकामना पनि दिन चाहन्छौँ।
हजुर,
यो समयको लागि तपाईँलाई धन्यवाद। हामीसँग तपाईँको आफ्नो अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब यसरी यहाँ आएर अब दिदीबहिनीहरूले गरेको कामलाई कसरी गर्नुभएछ, दुःखले गर्नुभएछ, सुखले गर्नुभएछ, अब यो जुन सोधपुछ गर्नुभयो, हामीलाई त यसरी आएर सोधिदिँदा पनि एकदम खुसी लाग्छ कि अब सहयोग भन्ने कुरा त धेरै तहका सहयोग हुन्छन् होइन, यसले पनि हामीलाई ठुलो सहयोग गर्छ। त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।